आमेन, हालेलुया। जय मसीह तथा नमस्कार, यहाँहरूलाई स्वागत छ आजको यस भिडियोमा। हामी यति बेला अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 6 मैथुम गाउँमा आएका छौँ। यहाँ किन आएका छौँ भने हामी प्रभु येशू ख्रीष्टलाई पछ्याउने, प्रभु येशू ख्रीष्टमाथि विश्वास राख्ने मानिसहरूको समूह यहाँ छ, जसले रेडियोको माध्यमबाट, जस प्रत्यक्ष भेटघाटको माध्यमबाट प्रभु येशूलाई प्राप्त गर्नुभएको छ। अनि आजभन्दा 4 वर्ष अगाडि यो ठाउँमा सुसमाचार मण्डली स्थापना भएको थियो र यहाँका अगुवा र यहाँका विश्वासीहरूलाई भेट्नको लागि हामी नेपालगञ्जदेखि यहाँ आएका छौँ। आज म विशेष व्यक्तिसँग कुरा गर्न जाँदैछु जसले यहाँको आफ्नो मण्डलीको चाहिँ रेखदेख गरिरहनु भएको छ। उहाँले कसरी प्रभु येशूलाई विश्वास गर्नुभयो र यहाँ के के उहाँले कसरी काम गरिरहनु भएको छ, उहाँले कस्ता चुनौतीहरू चाहिँ यहाँ भोगिरहनु भएको छ, त्यो सबै डिटेलमा विस्तृत रूपमा उहाँसँग कुराकानी गर्नेछु। हुन्छ, म यति बेला उहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो बिचमा हुनुहुन्छ आदरणीय व्यक्तित्व, तपाईँलाई हाम्रो यस भिडियोमा स्वागत गर्न चाहन्छु। छोटो परिचयबाट सुरु गर्नुहोस्।
धन्यवाद सर। होइन, जय मसीह। मेरो नाम चाहिँ पुरन पुन मगर हो। म चाहिँ ढकारी गाउँपालिका वार्ड वडा नम्बर 6 यो मैथुम टोलमा हामी बस्छु। हाल म चाहिँ ढकारी गाउँपालिकाको 8 नम्बर वडाको पैयासान भन्ने गाउँमा म चाहिँ त्यहाँ चाहिँ बस्ने गर्छु। त्यहाँ हाम्रो दुईटा घर परिवार छ। हामीहरू इसाई भएको नाताले चाहिँ हामीहरू इसाई परिवार भएको नाताले हामी त्यो दुई घरको हामी सबैजना विश्वासीहरू जम्मा भेला भएर हामीहरू त्यहीँ सङ्गति गर्ने गरेका छौँ। एउटा कोठामा हामी सङ्गति छौँ। हामीलाई यहाँ आउनलाई टाढा पर्छ, त्यसरी हामी त्यहीँ सङ्गति गर्ने गरेका छौँ।
तपाईँले चाहिँ यो प्रभु येशूको बारेमा कसरी थाहा पाउनुभयो, कसरी सुन्नुभयो, किन तपाईँले चाहिँ प्रभु येशूमाथि विश्वास गर्नुभयो, मलाई छोटकरीमा बताइदिनुहोस्।
मैले सबभन्दा प्रभु येशूलाई पाउनको लागि पहिला रेडियोबाट पनि सुन्ने गर्थेँ, धेरै पहिलादेखि सुन्ने गर्थेँ, म रेडियो नेपालबाट पनि सुन्ने गर्थेँ।
हजुर
तर मैले प्रभु येशूलाई कसरी पाउनुपर्छ, मैले कसरी चाहिँ उहाँलाई मैले विश्वास गर्नुपर्छ भन्ने कुनै तरिकाहरू बुझ्ने सम्मको तरिकाहरू ममा थिएन।
हजुर
त्यसपछि हाम्रो सरहरू यो 4 वर्षभन्दा अगाडि हाम्रो सरहरू नेपालगञ्जबाट यहाँ आउनुभएको रहेछ, प्रवचन उपाध्याय, अभिषेक उपाध्याय दुईजना चाहिँ हाम्रो यो सुसमाचार मण्डली यो चाहिँ यस मण्डलीमा जो आज सङ्गति गरिराख्नु भएको छ, दिपेन्द्र दाजुले गरिराख्नु भएको छ, यस घरमा उहाँहरू चाहिँ यहाँ उपस्थित हुनुभएको थियो, आउनुभएको थियो।
हजुर
त्यसपछि मैले गाउँमा सुने अनि उहाँहरूले चाहिँ येशू प्रभुलाई चाहिँ विश्वास गर्नुभयो अरे भन्ने कुरा सुने र हल्लाहरूको कारणले गर्दा मैले फरक तरिकाको कुराहरू सुने।
हजुर। तपाईँले के सुन्नुभयो जस्तो उहाँहरू आइसकेपछि?
मैले के सुने भने त्यो उसले चाहिँ हाड बदल्यो अरे, अनि उसले जात बदल्यो अरे, उसँग पानी चल्दैन अरे, परिवारमा हामीभन्दा अलग भयो, फरक भयो भन्ने खालको कुराहरू सुनिसकेपछि म चाहिँ त्यहाँबाट दौडेर चाहिँ म यहाँ आएँ।
अँ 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 अँ
यो मण्डलीमा आइसकेपछि यहाँ भर्खरै सुरुवात थियो, भर्खरै पास्टरहरू यहाँ पुग्नु भएको थियो।
हजुर हजुर, सुरुवात भयो। अँ
अनि मैले चाहिँ जुन हिक्मत ल्याएर म त्यहाँ भन्छु भनेर आएको थिएँ, अनि मैले अचानक देखिसकेपछि म बोल्न चाहिँ केही सकेन।
हजुर
मैले भने हजुर घर कहाँ हो, के हो भन्ने कुरा उहाँहरूसँग प्रश्न गरेँ।
हजुर
उहाँहरूले नेपालमा जो हाम्रो घर भनेर भन्नुभयो।
हजुर
अनि मैले ठिक छ भने त्यो दिनमा केही भनेन। फेरि घर गएर मैले अरू अरूसँग पनि यस्तै कुराहरू गर्न थालेँ कि हाम्रो हिन्दू धर्म छोडेर चाहिँ इसाई धर्ममा गए अरे, त्यो जात बदलेको अरे, पानी बदलेको अरे, छुवाछुत बदलेको अरे भन्ने खालको कुरा मैले त्यहाँ पनि आफूले भरम बनाएँ, दुई चार कुरा थपेर
हजुर। थपेर अरूलाई चाहिँ त्यो त्यहाँ जानु हुँदैन भन्ने टाइपको कुरा गर्नुभयो।
हुँदैन भन्ने खालको कुरा गरेँ।
हजुर
त्यसपछि म दोस्रो दिनमा फेरि आएँ। दोस्रो दिनमा फेरि आउँदाखेरिमा मलाई उहाँ प्रवचन उपाध्यायजीले के भन्नुभयो भने, सर तपाईँ फेरि आउनुभयो अनि सुसमाचार हामीबाट सुन्नुहोस् भनेर उहाँले सुनाउँदाखेरि मलाई अलिकति पनि मेरो हृदय चाहिँ फिर्ता भएन, फर्किएन कि म रिसाएको थिएँ।
हजुर।
किन हाम्रो परिवार त अब धर्म बदल्यो अरे, जाति बदल्यो अरे भन्ने कुरा सुनेको थिएँ।
ए
त्यस कारणले गर्दा मैले अब उहाँलाई केही भन्न सकेन। तेस्रो दिनमा म रिसले चढेँ, तर मैले चाहिँ
तपाईँ मनमा नै चाहिँ रिसले चोर हुनु भएको थियो कि दिपेन्द्रजीले चाहिँ प्रभु येशूलाई विश्वास गर्नुभयो, उहाँको परिवारले विश्वास गर्नुभयो, त्यो कारणले तपाईँलाई रिस उठिरहेको थियो।
रिस उठिरहेको थिएँ।
होइन?
त्यसपछि म तेस्रो दिनमा आएँ। तेस्रो दिनमा आउँदा मलाई एउटा उहाँहरूले मलाई एउटा ट्र्याक्स जस्तो दिनुभयो, यो पढ्नु होला पुरनजी, यसभित्र के छ, त्यसपछि आएर तपाईँले हामीसँग कुरा गर्नुहोला भन्नुभयो।
हजुर। ए, पत्रिका दिनुभयो होइन? हजुर।
उहाँले सुसमाचार भन्ने हामीलाई थाहा थिएन, अनि सुसमाचार सुनाउनु भयो। त्यसपछि मैले त्यो लगेँ र मैले यहाँको मेरो सम्पूर्ण दाजुभाइहरूले ममाथि फेरि त्यस्तै त्यो तिनलाई जस्तै मलाई घृणा गर्छ होला भनेर मैले लुकाएर गएँ।
हजुर। हजुर।
गएर मैले राति कम्बल खाना खाएर ट्याक्कै कम्बल ओढेर ब्याट्री घाँटी चेपेर मैले राति भित्रभित्र पढ्ने गरेँ।
वाह।
रातभरि पढेँ। त्यसपछि प्रभुले भन्नुभएको मैले फर्स्टमा मत्तीको पुस्तकमा भेटाएँ, किनभने येशू ख्रीष्टले हाम्रो निम्ति त्यस्तो गर्नुभयो, ठुलो दुःख उठाउनुभयो, चाहिँ मानिस यसरी मर्छ, यसरी मऱ्यो भने यसरी जीवित हुन्छ भन्ने कुराहरू त्यसमा मैले पाएँ।
हजुर। हजुर।
पाइसकेपछि यो कुराहरू अन्य कुराहरू हरेक छन्, जे मानिने कुरा बुझ्ने कुराहरू जो अहिले पनि हाम्रा दाजुभाइहरूले मान्दै बुझ्दै हुनुहुन्छ, म उहाँहरूलाई पनि के भन्छु, यसमा कुनै मुक्ति छैन, नगर्नुहोस् भनेर उल्टै नै मैले अहिले सम्झाउनु पऱ्यो।
हजुर। हजुर।
अनि चाहिँ मैले भेटाएपछि मलाई आफै हृदयदेखि नै लाग्यो कि ओहो, मैले त यो ढुङ्गामुढामा ढोगेर रुखको जडामा गएर घन्टा बजाएर शङ्ख बजाएर अरूलाई सुनाएर यसमा मुक्ति छैन भन्ने मैले प्रष्ट बुझ्दै गएँ।
हजुर।
मनमा त डर थियो, तैपनि मैले त्यो सबै निर्णयहरू एकैचोटि भन्न सकेन, गर्न सकेन।
हजुर। हजुर।
त्यसपछि म फेरि पनि चारौँ दिनमा त्यहीँ आएँ म, होइन।
यतै आउनुभयो।
उहाँ उपाध्यायजीहरू बस्नु भएको थियो, म त्यहीँ गएँ।
हजुर।
गइसकेपछि मैले उहाँहरूले भन्नुभयो के बुझ्नुभयो त तपाईँले टेक्स्ट मार्फत भनेर उहाँहरूले प्रश्न गर्दा मैले के भने, मलाई अति नै राम्रो लाग्यो सर, अनि राम्रो लाग्यो, यसको लागि मैले के गर्ने, मैले के गर्नुपर्छ भन्ने खालको प्रश्न मैले त्यहाँनिर सोधेँ। उहाँहरूले मलाई उत्तर जवाब दिनुभयो कि नै यसमा मुक्ति छ, उद्धार छ, अनन्त जीवन छ, हामीले गरेका भुल गल्तीहरू सबै क्षमा हुन्छ येशू ख्रीष्टको नाउँमा भनेर भन्नु। त्यसपछि येशू ख्रीष्ट भन्ने कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भन्ने मलाई थाहा थिएन।
हजुर।
त्यसपछि मैले चाहिँ हुन्छ म पनि ग्रहण गर्न तयार छु भने म यस्तो ठुलो हिक्मतमा बोलेँ कि प्रभुले मेरो हृदय चलाउनु भयो।
हजुर।
त्यतिखेरबाट मैले त्यतिखेर म एकदमै अलमोस्ट पागल भएर मैले परमेश्वरमा मैले ग्रहण गरेको पनि आफूलाई थाहा भएन। म अलमोस्ट पागल भइसकेको थिएँ कि मैले जात बदल,
मेन कुरा तपाईँलाई के कुराले भित्र चाहिँ छोएको थियो क्या? केही न केही कुराले त छोयो होला नि।
मलाई डर लागिरहेको थियो कि प्रभुमा मैले विश्वास गर्दा मेरो देवी देवताहरू रिसाउँछन् भन्ने मलाई डर लागिरहेको थियो पहिला पहिला।
कस्तो डर लाग्यो?
आजकल बुझ्दाखेरि म के भन्छु भने यो देवी देवताहरू त चाहिँ यिनीहरू केही पनि रहेनछ, यिनीहरूले किनभने पहिला
तपाईँले प्रभु येशूलाई विश्वास गरिसकेपछि पनि तपाईँलाई डर लागिरहेको थियो।
डर लाग्यो। यहाँबाट धेरै सटावटका कुराहरू पनि आए, गाउँबाट धेरै सटावट आए।
हजुर।
तर होइन, मेरो चाहिँ जेठो छोरा अहिले चाहिँ यो डोटी जिल्लामा चाहिँ सुसमाचार प्रचार गरिरहेको छ प्रभुको सेवक बनेर। उसलाई चाहिँ गाउँमा लखटेर सबै लागेर उसलाई चाहिँ गाउँ यो यिनीहरूलाई पुरै गाउँ निकाल्न गर्नुपर्छ भनेर यहाँबाट लखट्ने प्रयास गरेँ, कुटेँ होइन। अनि मैले त्यतिखेर के गर्थेँ भने मलाई न त प्रार्थना गर्न आउँथ्यो, प्रभुसँग माग्न आउँथ्यो, न मलाई केही पनि।
हजुर। तपाईँले केवल विश्वास मात्रै गर्नुभयो, अरू कुरा केही पनि थाहा छैन।
मैले कि प्रभु जसरी मैले तपाईँलाई पाएँ प्रभु, त्यसरी नै अब तपाईँले नै मेरो साथमा तपाईँ हुनुहुन्छ, अरू मलाई थाहा छैन भनेर मात्रै बाहेक सिवा म अर्को सिकेको थिइनँ मैले।
हजुर। हजुर।
त्यसपछि परमेश्वरले मलाई सहायता गर्दै जानु। त्यहाँभन्दा पछिल्लो दिनमा म त्यहीँ आएँ। फेरि आउँदाखेरि नै त्यसमा सबै कुराहरू पढ्दै गएँ।
हजुर।
त्यसमा रोग निको हुन्छ, त्यसमा लागेका आत्माहरू यहाँबाट भाग्छन्, किनभने प्रभु नै सबै राजाहरूका राजा, उहाँ सबैभन्दा प्रभुहरूका प्रभु हुनुहुन्छ भनेर त्यस बाइबलमा लेखेको।
हजुर।
त्यसपछि मैले त्यो गर्दै गएँ। मसँग चाहिँ बिमार थियो, ठुलो बिराम थियो,
के बिमार थियो तपाईँ?
मलाई बिराम थियो एउटा मृगौला सम्बन्धी बिराम थियो, दुइटै मृगौलामा मेरो समस्या थियो।
हजुर।
अनि मलाई यो पिसाबबाट खुन हुने, दिशामा लास्टमा पनि खुन आउने, कि फर्स्टमा खुन आउने, त्यस्तो समस्या थियो मेरो श्रीमतीहरू।
यस्तो समस्या तपाईँलाई कति वर्षदेखि थियो?
मलाई 10-14 वर्षदेखि त्यो बिराम।
14 वर्षदेखि त्यो भइरहेको थियो। तपाईँले कतै डाक्टरहरूलाई अनि कतै उपचार गर्न जानु भएन?
मैले सानसानो उपचारहरू गरेँ, नेपालगञ्जबाट औषधिहरू खाएँ, यस्तै कमल बजार यता यता बैलबाट अस्पताल हस्पिटलहरूबाट मङ्गल सेन्टरबाट दबाईहरू खाएँ।
हजुर। हजुर। हजुर।
त्यसले काम गरेन मलाई, हल्का हल्का कम भयो जस्तो हुने, नभए नहुने। त्यसपछि मैले एउटा विशेषज्ञ डाक्टर, हाम्रो काठमाडौँ विशेषज्ञ डाक्टरको नम्बर मैले एउटा उसमा भेटाएँ।
हजुर।
त्यसपछि मैले उहाँ फोन गरेँ, मलाई यस्तो यस्तो हुन्छ भनेर मैले धेरैचोटि फोन गरेँ। उहाँले तपाईँलाई मृगौलाको समस्या हो, तपाईँ यहाँ आउनुहोस् भन्नुभयो।
हजुर।
मैले भने पैसा कति लाग्छ सर त्यहाँ आउनलाई भनेपछि उहाँले भन्नुभयो मृगौलाको कुरा हो जति।
अनि त्यो बेला के पैसा थिएन?
पैसा त अब हामीले देख्ने भन्ने कुरै भएन, पैसा नभएको कारणले नै म पागल भएछु। किनभने
भनेपछि तपाईँ उपचार गर्न त चाहनुहुन्थ्यो, तर तपाईँसँग पैसा थिएन।
चाहन्थेँ, तर मेरो चाहिँ बुवा पनि मेरो चाहिँ बाल्यकालमै बुवा पनि बित्नुभयो, दुष्ट आत्मा लागेको रहेछ, म थाहा पाएन।
हजुर हजुर।
मेरो मम्मी पनि सानै, मेरो 14 वर्षको उमेरमा मम्मी पनि बितिहाल्नुभयो। त्यसपछि मेरो भाइहरू थिए, ती भाइहरू पनि बितिहाले, सबै बितिसके होइन। अनि मलाई गाह्रो भयो, म एक्लै महसुस गर्थेँ, रुन्थेँ मात्रै। त्यसपछि म यति मात्र बुझ्छु कि मलाई प्रभुले चुनिसक्नु भएको रहेछ, मैले बुझ्न मात्रै मलाई गाह्रो भयो।
हजुर हजुर हजुर। अनि तपाईँले जब त्यो सबै कुरा अब 4-5 दिन लगाएर तपाईँले बुझ्नुभयो होइन, त्यो बेला मेन कुरा तपाईँले के कुरा बुझ्नुभयो क्या?
मैले
यसोमा के छ, यसुले तपाईँलाई खासमा के दिनु हुँदो रहेछ त? यसोमा विश्वास गरिसकेपछि खासमा के कुरा चाहिँ प्राप्त गर्न सकिँदो रहेछ, त्यो के चाहिँ बुझ्नुभयो तपाईँले?
यसोमा मैले सबै कुराहरू सम्भव पाएँ, असम्भव एउटै पनि पाएन।
खासमा तपाईँले चाहिँ येशू प्रभुलाई विश्वास गरिसकेपछि के कुरा प्राप्त गर्न पाइँदो रहेछ, के कुरा प्राप्त गर्न सकिँदो रहेछ, के बुझेर तपाईँले गर्नुभयो विश्वास?
यसमा मैले विश्वास कसरी गरेँ भने प्रभुले हामीलाई मुक्ति, उद्धार, अनन्त जीवन दिनुहुने रहेछ हामीलाई।
हजुर।
अनि प्रभुमा मैले धेरै कुराहरू पाएँ, किनभने हाम्रो निम्ति त हामीले सोच्थ्यौँ हिजोको दिनमा जस्तो हाम्रो बाबुबाजे बिते, अनि हाम्रो बाबुबाजे बितेपछि हाम्रो बाबुबाजे त त्यहाँ आएर ढुङ्गामा बस्छ अरे भन्ने खालको मैले एउटा चेतना बनाएर म कुखुरा काट्ने गर्थेँ पहिला।
हजुर
पछि मैले बाइबल पढेँ, ट्रेडिङहरू गरेँ, गर्दा गर्दा मैले धेरै कुराहरूमा पाउँदाखेरि हाम्रो निम्ति त हामी स्वर्गमा त्यसै त नजाँदा रहेछौँ।
हजुर
हामी स्वर्गमा जानको निम्ति त येशू ख्रीष्टलाई हामीले मुक्तिदाता र उद्धारकर्ता भनेर हामीले चाहिँ आफ्नो पाप पश्चाताप गर्नुपर्ने रहेछ।
हजुर।
त्यसपछि पश्चाताप गऱ्यो भने मात्रै हामी स्वर्ग जान पाउँदा रहेछौँ, नभए हामी चाहिँ नरकतिर जाँदा रहेछौँ भन्ने कुराहरू मैले यसबाट धेरै कुराहरू।
तपाईँको भनाइअनुसार चाहिँ मानव जाति चाहिँ पापी छ होइन, पापको चाहिँ पश्चाताप येशू क्रिस्टको नाउँमा नगर्दासम्म उसले उद्धार मुक्ति पाउँदैन।
पापी छ, पापी छ, उद्धार मुक्ति छैन, अनि कुनै हालत स्वर्ग जाने छैन। त्यो कारणले भएको कारणले अरू मैले त्यसमा सबै कुराहरू रोग पनि चङ्गाई भएको हरेक कुराहरू अब ममा भएको छ, मैले होइन अरूमा भएको देखेँ, ममा नै भएको छ।
अनि त्यो बाहेक अरू के कुरा बुझ्नुभयो तपाईँले? हजुर।
अब मेरो दुइटै मृगौलामा समस्या हुँदा मैले एउटा पैसा पनि नपाएर म रुन्थेँ भने पछि मैले प्रभु म के गरौँ, मैले कसरी चाहिँ मैले मृगौला ठिक पार्ने, अनि मैले कसरी बाँचेर मैले मेरो बच्चाहरूलाई मैले पढाउने, कसरी मेरो बच्चाहरूलाई मैले खुवाउने, कसरी कसले गरिदिने, म के गरौँ भनेर मैले साँझ बिहान प्रार्थना गर्थेँ।
हजुर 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 हजुर
मेरो प्रार्थना गर्दा मेरो चाहिँ बुढी साथमा हुन्थिन्, अनि बुढाबुढीले दुइटाले हामी प्रार्थना गर्दाखेरि परमेश्वरले बिस्तारै आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, हामी प्रार्थना गर्दा गर्दा परमेश्वरले मलाई त्यसको लगभग 8-10 दिनमै मलाई जवाब तुरुन्तै दिनुभयो।
हजुर।
अनि म निको भएँ, चङ्गाई भयो, मलाई निको भइहाल्यो, मलाई निको भयो।
तपाईँ निको हुनुभयो विश्वास गरेको 8-10 दिनमै? वाह, प्रभुको महिमा होस्।
मतलब विश्वास गरे भन्दा पछाडि मैले मलाई रोग सम्बन्धी मैले प्रभुसँग पुकारा गर्दा, त्यसको पुकारा गर्दै गर्दै गर्दा मलाई ठुलो बिराम थियो, मलाई त्यसको 10-12 दिनमै मलाई बिस्तारै नाइटोहरू पनि ठिक भयो।
हजुर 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 हजुर
यहाँको पछाडि यो दुईवटा मृगौलाको नजिकको भाग पुरै दुख्थ्यो, म हिँड्नु सक्दैन थिएँ, लट्ठी टेक्ने थिएँ म। अनि खुन पिसाब फेर्दा पनि म लुकेर फेर्नु पर्थ्यो, टोइलेट थिएनन् त्यतिखेरहरू।
हजुर हजुर।
अनि हातमा कसैले मैले पिसाब फेरेको ठाउँमा यो देख्छ कि भनेर पनि म लुकेर बिस्तारै लुकेर पिसाब फेर्थेँ, किनभने मैले लाज मान्थेँ, सरम मान्थेँ।
महिनावारी भयो कि भन्ने है।
त्यस कारणले गर्दा अहिले एकदम राम्रो
ठिक छ। अहिले तपाईँलाई एकदमै कुनै त्यस्तो त्यो बिरामी अहिले छैन, एकदम चङ्गाइ भइसक्नु भयो, निको भइसक्नु।
छैन, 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 छैन। त्यस कारणले म अहिले प्रभुले मलाई निको पार्नुभएको भनेर म अरूलाई पनि भन्दै हिँड्छु होइन।
अनि हजुर अहिले त्यो काम गर्नु तपाईँले अब चङ्गाइ पनि पाइसक्नुभयो होइन, र मुक्ति पनि प्राप्त गर्नुभयो होइन।
हजुर,
अहिले तपाईँले के काम गरिरहनु भएको छ यो समयमा?
म अहिले अब म शनिबार, शुक्रबार, बुधबारको दिनमा म चाहिँ सङ्गतिहरूमा व्यस्त हुन्छु।
हजुर हजुर
म टाइम मिलाएर म सङ्गतिमा सबै हामी विश्वासीहरू धेरै ठाउँ सङ्गति गर्छौँ।
हजुर
अनि बाँकी समयमा म अब घराइसी कामहरू, कृषिको कामहरू हरेक गर्छु।
हजुर
म पहिला गरी खान नसक्ने अवस्थाको थिएँ, अहिले मलाई सबै गर्छु।
हजुर।
म ढुङ्गा बोक्छु, म ठुल्ठुला भारीहरू ठुल्ठुला घरमा हाल्ने भराइनहरू छन्, कानमा हालेर हिँड्न सक्ने प्रभुले मलाई यति चङ्गाइ गर्नुभयो कि मेरो अरू यत्रो चार चारवटा भाइ पछाडि पनि मर्दाखेरि पनि मलाई एउटै परमेश्वरले चुन्नु भएको रहेछ।
आमेन।
त्यस कारणले मैले राम्रो जीवन पाएँ अहिले।
अहिले तपाईँ एकदम खुसी हुनुहुन्छ, तपाईँको जीवनमा शान्ति, आनन्द, खुसी सबै कुरा प्राप्त भयो।
खुसी छु म, आनन्द सब खुसी छ, ठिक छ। म यो
अनि तपाईँ अब यो भिडियो त सबैले हामी हेर्नुहुन्छ, सबै युट्युबमा होइन फेसबुकमा धेरै मान्छेहरूले हेर्नुहुन्छ।
हजुर
तपाईँको जीवनको यो घटना सुनेर, तपाईँको गवाही सुनेर मान्छेहरू धेरै आशिषित हुनुहुन्छ होला र कतिपय मान्छेहरूलाई रिस पनि उठ्न सक्छ होइन, यो कुरा सुनेर देखेर।
हजुर,
अब त्यस्ता मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको जीवनबाट के सन्देश दिन चाहनुहुन्छ? येशूको बारेमा तपाईँले बुझेको कुरा उहाँहरूलाई पनि एकचोटि होइन छोटो रूपमा बताइदिनु।
म उहाँहरूलाई जसले चाहिँ यो भिडियोलाई जसले चाहिँ हेर्नुहुन्छ है, हेरिराख्नु भएको छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने जसले चाहिँ परमेश्वरलाई मुक्तिदाता, उद्धारकर्ता र अनन्त जीवन दिनुहुने प्रभु भनेर जसले चाहिँ विश्वास गर्नुहुन्न, उहाँहरूले के गर्नुहोस् भने एकचोटि उहाँलाई चाखेर हेर्नुहोस् होइन, उहाँको बाटोमा गएर हेर्नुहोस् होइन।
हजुर
हामीले त कति स्वयं हामीले प्रभुलाई पाउनुभन्दा अगाडि धेरै स्वयं होइन, अहिले त सारा अनलाइनमा छ, हरेक रेडियोमाहरू छ, अहिले अछामका हरेक रेडियोमा बजिरहेछन्, हरेक रेडियोहरूबाट सुनिरहेछ, अनलाइनमा फेसबुकमा आइराखेको छ।
हजुर हजुर
यो कुराहरूलाई तपाईँहरू विश्वास गर्नुहोस् कि परमेश्वर एकमात्र हुनुहुन्छ र मुक्तिदाता पनि उहाँ नै हुनुहुन्छ, उद्धारकर्ता उहाँ नै हुनुहुन्छ। किनभने हाम्रा गरेका जीवनमा हामीले जन्मनुभन्दा पहिले नै पाप लिएर आएका पापहरू सबै क्षमा गर्नको निम्ति येशू ख्रीष्टले 2000 वर्षभन्दा पहिले उहाँले आफ्नो सारा प्राणलाई हाम्रो मायाले, हाम्रो ममताले हामी मानिसहरूलाई यो नरकमा जान्छ है, मेरो अब यो मानिसलाई गएको मलाई ठिक लाग्दैन भनेर उहाँले चाहिँ आफ्नो रगत बलिदान गर्नुभएको कारण पर्ने भएको कारणले उहाँले बलिदान गर्नुभयो, रगत बगाउनु भयो।
हजुर
किनभने उहाँहरूलाई तपाईँहरूले पनि उहाँलाई विश्वास गर्नुहोस्। किनभने यो अन्य कुराहरूमा हामीले यहाँ कुनै ईश्वर छैन, ईश्वर एकमात्र हुनुहुन्छ, उहाँलाई चाहिँ विश्वास गर्नुहोस् भन्न चाहन्छु।
ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो गवाही सुनेर धेरै मानिसहरूले चाहिँ आशिष पाउनेछन् र धेरैको जीवन चाहिँ परिवर्तन हुनेछ। धेरै धेरै धन्यवाद। जय मसीह है। ल आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई हामीले भर्खरै जुन व्यक्तिको भिडियो तपाईँहरूले हेर्नुभयो, हामीले देखायौँ, उहाँको जीवनबाट पक्कै पनि तपाईँले परिवर्तनका कुराहरू सुन्न पाउनुभयो होइन। उहाँको जीवनमा आएका समस्याहरू, चुनौतीहरूको बिचमा पनि प्रभु येशूले उहाँलाई चुन्नुभयो र चुनिसकेपछि उहाँको जीवनमा एउटा ठुलो चमत्कार भएको छ। उहाँ दुईटै मृगौलाको बिमारी हुनुहुन्थ्यो है। उहाँले भनेअनुसार उहाँको त्यो पिसाबबाट रगत जान्थ्यो होइन, अघि नै सुनिसक्नुभयो। त्यस्तो अवस्थाको मान्छेलाई प्रभु येशूले चङ्गाइ दिनुभयो, प्रभु येशूले निको पार्नु भएको छ। आज यस्तै विभिन्न किसिमका रोगी बिमारीहरू ठाउँ ठाउँमा प्रभु येशूको नाउँमा निको भइरहेका छन्। यदि तपाईँको जीवनमा पनि त्यस्ता प्रकारका रोग बिमारहरू छन् भने तपाईँले प्रभु येशूलाई खोज्न सक्नुहुन्छ। प्रभु येशूलाई पहिलो कुरा तपाईँले मुक्ति पाउनको लागि खोज्नुहोस्, अनि त्यसपछि शरीरमा भएका पीडाहरू पनि कम हुनेछन्, शरीरमा भएको रोग पनि निको हुनेछ र अशान्ति पनि बदलिनेछ, तपाईँले शान्ति पाउनुहुनेछ है। दुःखहरू हट्नेछन् अनि सबै कुरामा तपाईँले शान्तिको महसुस गर्न पाउनुहुनेछ। यो भन्दै यो छोटो भिडियो तपाईँहरूको माझमा राख्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय मसीह।